हरे शिवराम आउँछ, तिमी भेट्न काठमाडौँ आउँछु कि म पोखरा।
कस्तो? कसरी गाउने त्यस्तो त आउँदैन नि मलाई। सजिलो सजिलो भाका हुन्छ नि, पानको पात यस्तो त्यस्तो टाइपको गीतहरू हुन्छ नि, सजिलो सबैले गाउने के।
ल हे लट्ठै पार्ने रूप रहेछ रूपाको, रूप रहेछ रूपाको, त्यही रूपमा यो मेरो मन गाएको, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। रूप रहेछ रूपाको, रूप रहेछ रूपाको, त्यही रूपमा मेरो मन छ गाएको, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए मुस्कान पनि छ मन्द मन्द, छ मन्द मन्द, तिमी पनि कम छैनौ कोही भन्दा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी छलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी छलल।
ए काले भन्छन् गर्छन् सबले हेला, गर्छन् सबले हेला, नहसाउन बेला न कुबेला, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए छुनी मनी नजिकै बनेको, नजिकै बनेको, जस्तो देखे त्यस्तै हो भनेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल, नजिकै बनेको, नजिकै बनेको, जस्तो देखे त्यस्तै हो भनेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
जुनलाई पनि गरनले छेक्या छ, गरनले छेक्या छ, कागलाई पनि बकुल्लो देख्या छ, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए मन परेसी दिलमा नाम लेखिन्छ, दिलमा नाम लेखिन्छ, ह्यान्डसम मान्छे ह्यान्डसम नै देखिन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे साँच्चै हो कि भन्या हौ गीत, भन्या हौ गीत, साँच्चै माया लाम्छेउ त मसित, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। भन्या हौ गीत, भन्या हौ गीत, साँच्चै माया लाम्छेउ त मसित, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
अनि माया लाउँछौ मसित भन्नुभयो, तर अघि नै तपाईँले गर्लफ्रेन्ड नै बनाउँदिनँ भन्नुभएको थियो। अनि त्यसैमाथि म त सानी छु, अहिले लभ गर्ने बेला भएको छैन नि त।
त्यो बेला भन्ने कुरा त लगभग यति हाम्रो पहिला पहिला हाम्रो आमा तपाईँ जस्तो हुँदा मेरो आमाले मलाई पाएको, अनि यस्तो कुराहरू हुन्छ अहिले।
अनि अहिले यस्तरी लभ गर्दै बस्यो भने फेरि तपाईँहरू जस्तै अरू अरू कलाकारहरूसँग स्विट स्विट डेरी मिल्क जस्तै कुराकानी कसले सुनाउने?
त्यो कुरा सुकानी सुनाउनु त मिलिहाल्छ नि।
होइन कि अब लभ गऱ्यो भने बोयफ्रेन्डले धेरै टर्चर दिन्छ अरे क्या, ठुलो ठुलो दिदीहरूले त्यस्तै भन्नुहुन्छ। धेरै रमाइलो भयो अङ्कलसँग कुराकानी गर्दा। तपाईँलाई कस्तो लागिरहेको छ?
अघि सुरुमा पनि छातीको देब्रे पाटोमा हान्नुभयो, अहिले पनि देब्रे पाटोमा हान्नुभयो, लास्टमा आएर।
तपाईँले यही देब्रे पाटो भनेको मलाई कस्तो सुन्न मन लागिरहेको थियो क्या, त्यही भएर फेरि मैले अङ्कल भनिदिएँ। अनि अब फेरि अर्कोचोटिमा नि तपाईँको बारेमा धेरै धेरै कुराहरू कुराकानी गर्नको लागि हामी आउने नै छौँ। अहिले के भन्न चाहनुहुन्छ श्रोताहरूलाई?
नेपाल विशेष दर्शकहरू सबैलाई, यो ओके नेपालहरू बस्नु सबैलाई, विशेष गरेर नेपाली गीत सङ्गीत भनेको हाम्रो आमा जस्तै हो। यो आमा, हाम्रै आमालाई सबै मिलेर बचाउँ, हाम्रै आमालाई सबै मिलेर स्याहार सुसार गरौँ, सबैले नेपाली गीत सङ्गीतलाई माया गरौँ भन्न चाहन्छु। यति नै हो।